तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल। नमस्कार, खबर 24 नेपालमा तपाईँलाई स्वागत छ। आज हामीसँग स्वयम्भू मञ्जुश्री यातायात प्राइभेट लिमिटेडका सञ्चालक शम्भु अधिकारी हुनुहुन्छ। उहाँसँग आज हामी यो लकडाउनको कारणले गर्दा समग्र यातायात व्यवस्थामा के कस्ता असर परिरहेका छन् र भावी दिनमा कसरी यातायात व्यवसाय अगाडि बढ्छ र नेपाल सरकार र वित्तीय क्षेत्रमा जुन चाहिँ यातायात व्यवसायीहरूसँग सम्बन्धित कुराहरू छन् यसबाट तपाईँहरूले के आशा राख्नुभएको छ भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले जुन यो लकडाउन छ, लकडाउनको अवस्थामा यो यातायात व्यवसायीहरूको अवस्था के छ? तपाईँ एउटा सञ्चालक हुनुहुन्छ, के छ अवस्था?
हजुर, अब अहिलेको स्थितिमा एकदम भयावह स्थिति छ। यो अब मैले भनिरहनु पर्ने कुरा होइन, सबैलाई विदितै सर्वविदित भएको कुरा हो। र यो हाम्रो देशमा नेपालमा मात्रै होइन, र यो अझै नेपाल विश्वभरमा चाहिँ हरेक व्यवसाय क्षेत्रमा चाहिँ असर परेको स्थिति हो। र देशको एउटा मेरुदण्डको रूपमा रहेको एउटा चाहिँ आर्थिक क्षेत्र पनि हो क्या यातायात व्यवसाय क्षेत्र। र त्यसले चाहिँ एउटा आर्थिक चाहिँ क्षेत्रलाई ठुलो एउटा चाहिँ सहयोग र योगदान गरेको छ। र अहिलेको स्थितिमा हामी आज चैतको पहिलो हप्तादेखि आज दिनसम्म हामी गाडी यातायात सम्पूर्ण नेपाल अधिराज्यभरका यातायातका सवारी साधनहरू जति छन् ती सबै चाहिँ ग्यारेजमा, घरका ग्यारेजमा, बाटाका ग्यारेजमा कहाँ सम्भावना हुन्छ सबै ठाउँमा एकै ठाउँ अट्ने अवस्था छैन होइन। आवश्यकता अनुसार ठाउँ हेरेर चाहिँ गाडीहरू थन्क्याएर राखेको अवस्था छ र अहिलेसम्म सञ्चालन भएको अवस्था छैन। र यो अवस्थामा हाम्रो व्यवसाय एकदम धराशायी। नेपालमा अहिले तपाईँको पर्यटन क्षेत्र, यातायात क्षेत्र र होटल क्षेत्र, होटल यी तिनवटा क्षेत्र एकदम नराम्रोसँग चाहिँ प्रभावित भएको छ। अब यसलाई चाहिँ अब हाम्रो तर्फबाट पनि यसो गरेर चाहिँ सुधार्न सकिन्छ भन्ने अवस्थामा अहिले केही पनि नदेखेको स्थिति छ हामीले पनि। र नेपाल सरकारले पनि एउटा ठोस नीति केही नल्याएको कारणले गर्दाखेरि हामीलाई एउटा ठुलो समस्यामा चाहिँ हामी परिरहेका छौँ।
तपाईँको यातायात जुन स्वयम्भू मञ्जुश्री यातायात प्राइभेट लिमिटेड छ, यसको चाहिँ तपाईँ काठमाडौँ टु दिल्ली भनौँ इन्डियाका विभिन्न ठाउँहरूमा जानुहुन्छ।
हजुर हजुर
अब यो झन् तपाईँको यो काठमाडौँबाट साना साना यातायातहरू चलिरहने त बरु बेला बेला चलिरहेको अवस्था छ। यो काठमाडौँ दिल्ली भइरहँदाखेरिको अवस्थामा अब लामो समयसम्म पनि नचल्ने अवस्था देखिन्छ।
हजुर
अनि त्यसले गर्दा तपाईँहरूको दीर्घकालीन सोच चाहिँ के छ?
हजुर। अब यसबारेमा हामीले पटक पटक एउटा आन्तरिक छलफल पनि गरेका थियौँ बसेर, हामी आफै सञ्चालक समितिका साथीहरू बसेर होइन। अब नेपाल सरकारले यसमा पनि एउटा ठोस नीति र निर्णय एउटा केही गर्न सक्ने अवस्था छैन, गरेको पनि छैन र गर्न सक्ने अवस्था पनि तत्काल देख्दैनौँ हामीले पनि होइन। अब यसलाई अब हामीले एउटा चाहिँ हाम्रो आफ्नै हिसाबले चलाउन सक्ने स्थिति छैन, किनकि सरकारको नियम नीति विपरीत जाने कुरा पनि भएन र सामाजिक सुरक्षाका कुरा पनि छन्, रोगबाट कसरी बच्ने र आम नागरिकको हिसाबमा कसरी सोच्ने भन्ने कुराहरू पनि छन्। त्यस हिसाबमा पनि हामीले अलिक संयमित भएर हामीले चाहिँ एउटा बसेको अवस्था हो। र यसलाई अब हामीले पनि यही गर्ने भनेर एउटा तपाईँको एउटा माहौल अलिकति चाहिँ सहज भइदियो भने अब यसरी जानिन्छ भनेर चाहिँ यसरी गर्न जान सकिन्छ भनेर चाहिँ एउटा चाहिँ कुनै एउटा खाका तयार गर्न सकिन्छ। अब अहिलेको यस्तो भयावह स्थितिमा तपाईँको रोग घट्ला भन्दा झन् मृत्युदर पनि र रोगी बिरामीहरू पनि बढ्दो अवस्थामा चाहिँ वृद्धि दर भइरहेछ, ग्राफिङ चाहिँ हाई भइरहेछ। त्यही भएकाले गर्दाखेरि अहिले नै हामीले यही नै भनेर निचोड निकाल्न सक्ने अवस्था नै छैन।
जुन यो अब लकडाउनले गर्दा सबैतिर बन्द भइरहेको अवस्था छ, तपाईँले अहिले पनि भन्नुभयो चैतको पहिलो हप्तादेखिबाट हामीले बन्द गरिरहेका छौँ भन्नुभयो। यो अवस्थामा तपाईँहरूको यातायातको जुन प्रणाली छ त्यसमा रहेका जुन यातायातहरू छ, यसमा रहेका यातायात मजदुरहरूलाई के गरिरहनु भएको छ र अब तिनीहरूको लागि चाहिँ दीर्घकालीन योजना, किनभने तत्काल खोलिहाल्ने अवस्था छैन, के सोचिरहनु भएको छ?
हजुर, छैन। अब हामीले सुरु सुरुमा त अब तपाईँको लगभग एक महिना डेढ महिना त अब आज होला भोलि होला भन्दा भन्दै बित्यो होइन। त्यो अवस्थामा उनीहरू पनि अलिक संयमित भएर धैर्य भएर बसे नै। अब पछि भएपछि उनीहरू पनि तपाईँको मजदुरी गरेर खाने मान्छेहरू, काम गरेर खाने मान्छेहरू, परिश्रम गरेर खाने मान्छेहरूलाई त तपाईँको अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि बन्द भइरहेपछि आर्थिक चपेटा पर्छ, आर्थिक समस्या पर्छ। उनीहरूलाई हामीले सक्नेसम्मको चाहिँ अफिसबाट चाहिँ अब पेस्की बापत सापट्टि स्वरूप उनीहरूले पाउने तलब भत्ता चाहिँ बाँकी रहेका रकमहरू दिएर चाहिँ उनीहरूको समस्या समाधान गऱ्यौँ सुरु सुरुमा। अब अहिलेको स्थितिमा आएर त्यो पनि गर्न सक्ने अवस्था छैन, किनकि कम्पनीले, कुनै पनि कम्पनीले, हाम्रो मात्रै होइन, नेपाली अधिराज्यभरको यातायात क्षेत्रको मात्रै होइन, जुनसुकै पनि कम्पनीले आफ्नो मजदुरहरूको उनीहरूको चाहिँ समस्या परिपूर्ति गर्नको लागि सबभन्दा मेन मेरुदण्ड भनेको आर्थिक क्षेत्र हो। आर्थिक क्षेत्रबाट उनीहरूलाई चाहिँ समस्या समाधान गर्नलाई कम्पनी मजबुत हुनु पर्यो, कम्पनीले पनि इन्कम गर्नु पर्यो। अहिले कुनै पनि क्षेत्रमा चाहिँ इन्कम भएको अवस्था छैन र उनीहरूलाई समस्या समाधान गर्न सक्ने अवस्था पनि छैन। त्यो अवस्थामा हामीले पनि एउटा चाहिँ के गर्ने भन्ने कुरा पहिला यो एउटा सरकारले पनि यसमा हामीले एउटा के जोड्न चाहन्छु म भने, नेपाल सरकारले पनि व्यवसायी, यातायात व्यवसायी र मजदुर, कर्मचारी यी तिनैजनाको विषयमा पनि एउटा कुनै एउटा ठोस एउटा कदम चालिदियोस्, एउटा निर्णय गरिदियोस्, उपयुक्त निर्णय गरोस् होइन, जसले गर्दा व्यवसायलाई पनि मार नपरोस्, उनीहरूलाई पनि केही राहत प्याकेज ल्यायो भने व्यवसायलाई मार्न नपरोस् र त्यो व्यवसायले मजदुर र कर्मचारीहरूलाई पनि एउटा केही राहत प्याकेज दिएर चाहिँ उनीहरू पनि एउटा केही सेवा सुविधा दिएर पनि कम्पनीलाई नोक्सान हानि नहुने हिसाबमा तिनै चाहिँ जनालाई राहत हुने हिसाबमा चाहिँ एउटा प्याकेज ल्याइदियोस् भनेर चाहिँ म एउटा नेपाल सरकारसँग पनि आग्रह गर्न चाहन्छु।
जुन अब तपाईँले व्यवसाय गर्दा सबैजनाले आफ्नो आफ्नो घरबाट निकालेर गरिरहेको हुँदैन, बैङ्क तथा वित्तीय संस्थासँग चाहिँ सापट्टि लिएरै कारोबार गरिरहेको छ।
हजुर
अतः बैङ्क तथा वित्तीय संस्थाहरूबाट तपाईँहरूलाई के कतिका कुराहरू भइरहेका छन् अनि त्यसले के कतिका समस्याहरू देखाइरहेका छन्?
हजुर। अब हामीलाई तपाईँको लगभग लगभग चैतदेखि चैतको सुरु भएको लकडाउनमा तपाईँको 2 महिना 3 महिना त ब्याङ्कहरूबाट नै हामीलाई फलो फोन त आएन किस्ताको लागि। जब तपाईँको यो असार महिना लाग्न लाग्यो त्यसपछि ब्याङ्कहरूबाट फोन आउन थाल्यो हामीलाई। अनि हामीले पनि के भन्यौँ भने हामीले तपाईँहरू पैसा तिर्ने हो नतिर्ने होइन, तिर्ने भनेर लिएको हो होइन। तर अहिलेको अवस्था यस्तो छ, तपाईँले देख्नु भएको छ होइन, अहिले कुनै पनि क्षेत्रमा ठप्प भएको अवस्था छ। कुनै पनि क्षेत्र एउटा चाहिँ यो क्षेत्र राम्रो छ, यहाँ चाहिँ आम्दानी राम्रो छ, यो व्यवसाय चाहिँ राम्रो छ अहिले भन्ने अवस्था कहीँ पनि छैन। किनकि यो विश्वमा भएको कुरा हो होइन। विश्वको कुनै पनि आर्थिक चाहिँ व्यवसायिक व्यापारिक होस् कुनै पनि क्षेत्रमा अहिले चाहिँ राम्रो ढङ्गले उठ्न सकेको अवस्था छैन। र यो अवस्थामा हामी तत्कालै तपाईँलाई चाहिँ अहिले किस्ता तिर्न सक्ने अवस्थामा छैनौँ होइन। र तपाईँहरूले पनि एउटा मेन्टालिटी के बनाइदिनु पर्यो भने अब व्यवसायीलाई ऋणीहरूलाई हाम्रो मात्रै कुरा होइन होइन, जस्तो घर मान्छेले घर बनाएका छन् उनीहरूले पनि ब्याङ्कबाट लोन लिएर बनाएका छन्, कुनै व्यवसाय पसल सञ्चालन गरेका छन् उनीहरूले पनि ब्याङ्क वित्तीय संस्थाहरूबाट चाहिँ सापट्टि ऋण लिएर गरेका छन् होइन। होटल पर्यटन क्षेत्र यातायात क्षेत्र हरेकले चाहिँ तपाईँको व्यापारिक हरेक चाहिँ क्षेत्र भनेको ब्याङ्क वित्तीय संस्थाबाटै चाहिँ ऋण लिएर चल्ने संस्था हो होइन। र त्यही पैसा हामीले पनि लगानी गरेर त्यहाँबाट कमाएर केही ब्याङ्कलाई पनि तिर्ने र केही मुनाफा हामीले पनि राख्ने हिसाबमा हामी चलेका हुन्छौँ। र यो अवस्थामा ब्याङ्कहरूलाई पनि हाम्रो आग्रह हामीले हिजोको दिनमा पनि भनेका थियौँ र आजको दिनमा पनि हामी के भन्छौँ भने म तपाईँको यस न्युजबाट पनि म उहाँहरूलाई के भन्न चाहन्छु मिडिया मार्फत भने उहाँहरूलाई तपाईँहरूले के सक्नुहुन्छ हामीलाई होइन। अब हामीले तपाईँहरूलाई भन्ने हो भन्ने मतलब ब्याङ्कहरूलाई, राष्ट्र ब्याङ्कहरूलाई, वित्तीय संस्थाहरूलाई, फाइनेन्सहरूलाई हामी सम्पूर्ण व्यवसायले कहाँ कहाँबाट लोन लिएका छौँ, हामीले हाम्रो आग्रह हामीले उनीहरूलाई गर्ने हो। अब उनीहरूले पनि सम्बन्धित ठाउँमा आग्रह गर्नु पर्यो, बजारबाट यो कुरो आएको छ, हाम्रा ऋणीहरूबाट यो कुरो आएको छ होइन, जनमानसबाट यो कुरो आएको छ, यो आवाज चाहिँ नेपाल सरकारले सुनिदिनु पर्यो। जस्तो ब्याङ्कहरूले राष्ट्र ब्याङ्कलाई भन्नु पर्यो होइन, अब राष्ट्र ब्याङ्कले के चाहिँ पनि चाहिँ सरकारलाई भन्नु पर्यो र ब्याङ्कहरूको यो कुरो आएको छ, हामीले के आम नागरिकमा, आम व्यवसायमा, आम ऋणी जति ऋणी हुनुहुन्छ उहाँहरूलाई एउटा चाहिँ के एउटा प्याकेज ल्याउनु पर्यो जसले गर्दाखेरि उहाँहरूलाई पनि मार्न परोस् होइन, एउटा केही राहत स्वरूप ल्याउनु पर्यो भन्ने हिसाबमा चाहिँ नेपाल सरकारले त्यो सोचिदियोस् भन्ने कुरा म यहाँ मार्फत राख्न चाहन्छु।
यो जुन तपाईँहरूको यातायात व्यवसायहरू चलिरहनु भएको छ, त्यो चलिरहँदाखेरिको अवस्थामा जस्तै अहिले त लकडाउन भयो, लकडाउन नहुँदाखेरिको अवस्थामा नेपाल भारत जुन तपाईँहरू ओहोरदोहोर गर्नुहुन्थ्यो त्यसमा चाहिँ के समस्याहरू केही थियो या थिएन?
हजुर हजुर। कुन आर्थिक क्षेत्रबाट कि?
होइन, यो जुन यातायात चलिरहँदाखेरिको अवस्थामा यो बोर्डर साइडमादेखि त्यसमा चाहिँ के के समस्याहरू उत्पन्न हुने अवस्था थियो कि थिएन?
हजुर हजुर। त्यस्तो अवस्थामा हामीसँग थिएन, किन हाम्रो स्वयम्भू मञ्जुश्री यातायात प्रणाली भनेको हिजोको दिनमा नेपालका केही रुटहरूमा पनि सेवा सञ्चालन गरेको थियो र आज आएर हामीले नेपालमा होइन, हामी नेपाल सरकारबाट हाम्रो एउटा चाहिँ छाता सङ्गठन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ छ, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घमा हामी सदस्य हो होइन। र नेपाल सरकारले चाहिँ इन्डियाको सेक्टरमा चाहिँ बस चलाउने भनेर चाहिँ जो नेपाल भारत चाहिँ एउटा चाहिँ पारवाहन सन्धि भयो होइन, मैत्री बस चलाउने भनेर, त्यस अवस्था नेपाल सरकारको तर्फबाट हाम्रो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले पायो त्यो आधिकारिक चाहिँ एउटा अथोराइज भनौँ। र नेपाल सरकारको तर्फबाट चाहिँ महासङ्घले पाइसकेपछि हामी एउटा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सदस्य भएको हिसाबले त्यो नाताले र हिजोको दिनमा हामीले चाहिँ एउटा प्रोग्रामको हिसाबमा चाहिँ यात्रुहरू चाहिँ कोही घुमफिर गर्ने त्यस्ता यात्रुहरूलाई लाने घुमाउने ल्याउने गरिरहेको कारणले गर्दाखेरि अनि हामीले चाहिँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घलाई आग्रह गर्यो र त्यसमार्फत त्यो स्वीकृति हामीले पायौँ। र त्यो हिसाबमा हाम्रो क्षेत्र भनेको अहिले त काठमाडौँ दिल्ली चाहिँ धेरै सबभन्दा धेरै सञ्चालन चाहिँ हाम्रो काठमाडौँ दिल्ली नै छ। त्यसपछि काठमाडौँ बोधगया पटना हुँदै बोधगया छ र अर्को सेक्टर हाम्रो काठमाडौँ बनारस छ र हाम्रो जनकपुर बनारस पनि छ, जनकपुर पटना पनि छ, बनारस होइन जनकपुर पटना हुँदै बोधगया पनि छ। यो चारवटा सेक्टर हामीले सञ्चालन गरेका छौँ होइन। र हामीले अहिले जब लकडाउन अगाडि थियो त्यस्तोमा खासै समस्या केही आएको थिएन हामीलाई र आएको छैन पनि त्यो समस्या, किनकि हाम्रो नेपाल सरकार र भारत सरकारतर्फबाट चाहिँ सम्झौता भएर चलेको भएको कारणले गर्दाखेरि हामीलाई नेपालमा पनि एउटा जुन प्रशासनले चाहिँ एउटा जुन दिनुपर्ने एउटा सुरक्षा हो, जुन एउटा चाहिँ तपाईँको सेक्युरिटीको कुराहरू भए र सम्मानका कुराहरू भए त्यो हामीले पाएकै थियौँ। र भारत सरकारको तर्फबाट पनि इन्डियाको कुनै पनि ठाउँमा हाम्रो गाडीलाई केही समस्या भयो भने हामीले एक कल भन्दाखेरि यहाँको भारतीय एम्बेसीदेखि उहाँको चाहिँ जुन तपाईँको एउटा दिल्लीको र बिहार र उत्तर प्रदेशको जुन तपाईँको चाहिँ सेक्टरबाट जुन गभर्मेन्टको गाडी चलेको छ हामीले त्यहाँ इन्फर्म गरेपछि हामीलाई हुने राहत सहयोगहरू हामी त्यहाँबाट पाउँथ्यौँ, त्यसको केही समस्या थिएन।
भनेपछि अब लकडाउन थपिँदै गयो भनेदेखिको अवस्थामा यदि सामाजिक दूरी, भौतिक दूरीको सबै गरेर सुरक्षा संयन्त्रहरू अप्नाएर फेरि गाडी सञ्चालन गर्न सक्ने अवस्था देखिन्छ कि देखिँदैन?
हजुर हजुर। अब यसमा तपाईँको के हुन्छ भने हाम्रो गाडी आजको मितिसम्म, आजसम्म मैले तपाईँसँग कुरा गर्दासम्म लगभग 6 महिना हाम्रो गाडी ग्यारेजमा थन्किएको छ। अब अहिले तत्कालै आजको भोलि नै ती गाडी ल्याएर रोडमा ल्याएर चलाउन सक्ने स्थिति छैन। किन छैन भन्नुहुन्छ भने ती गाडीहरू मेसिनरी चिजहरू भनेको जति चल्यो, जति घोटियो, जति रनिङ भयो त्यति चाहिँ तपाईँको ब्यालेन्समा बसिरहेको छ होइन। अब यो 6 महिना बसेको गाडी तपाईँको त्यसमा मोबिल चेन्ज गर्नु पर्यो, हब ग्रिस गर्नु पर्यो, तपाईँको त्यसमा टायरहरू हेर्नु पर्यो, त्यसको इन्जिन चेक गर्नु पर्यो होइन। हरेक कुरा त्यसको मेकानिकल कुराहरू हरेक कुरा चेक गरेर ओके नगराइकन त्यो गाडी चाहिँ बाटोमा निकाल्न सक्ने अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले जब नेपाल सरकार र भारत सरकार दुवैतर्फबाट चाहिँ अहिले जुन बोर्डर बन्द छ त्यो बोर्डर खुलेर रोगीहरू चाहिँ अलिकति निर्मूल भयो, रोग निर्मूल भएको अवस्था भएर अलिकति सहज वातावरण भएर ल अब ठिक छ, ल व्यवसायहरूले गाडी सञ्चालन गर्नुहोस् भनेर चाहिँ भनेको अवस्थामा पनि हामीलाई ती गाडीहरू बाटोमा ल्याउन कमसेकम 15 देखि 20 दिन लाग्छ बनाएर मर्मत गराएर बाटोमा ल्याउनलाई। र ती गाडीहरूलाई मर्मत गरेर बाटोमा ल्याउनु पनि हामी सम्पूर्ण व्यवसायहरूलाई, अब मैले यो भारतको मात्रै कुरा गरेँ, नेपाल अधिराज्यभर चल्ने यातायात व्यवसायहरूको पनि हालत त्यही हो होइन। सबै क्षेत्रमा जति बस चाहिँ चल्थे, जति सवारीका साधन यातायातका साधन चल्थे ती सबै अहिले ग्यारेजमा थन्किएको अवस्था छ। र तिनलाई सबै कुराहरू जति अहिले मैले भने ती सबै कुराहरू मेन्टेन गराएर मेन्टेनेन्स गराएर रोडमा ल्याउनलाई टाइम लाग्छ। र त्यही भएर नेपाल सरकारले भन्ने बित्तिकै ल आजदेखि गाडी चलाउनुहोस्, हामीले खोल्ने भोलि तपाईँ गाडी चलाउनुहोस् भन्ने बित्तिकै हामीले बाटोमा ल्याएर गाडी चलाउन सक्ने अवस्था छैन। त्यसमा तपाईँ अर्को समस्या के छ भन्नुहुन्छ भने अब जति तपाईँको आजको दिनमा 6 महिना गाडी ग्यारेजमा बसे, कति गाडीका कर फेल भइसके, कति गाडीका बिमा फेल भइसके होइन। यो तपाईँको मेकानिकल पाटो मात्रै होइन, तपाईँको अर्को आर्थिक पाटोको चपेटा पनि छ हामीसँग। अब मेकानिकल पाटोमा आर्थिक त यसै छँदैछ, त्यसमा समस्या त त्यसलाई खर्च गरेर तपाईँको बनाउनै पर्यो। अर्को तपाईँको के हो भने अब कर तिर्नु पर्यो गाडीको, इन्सुरेन्स गर्नु पर्यो। इन्सुरेन्स नगरिकन तपाईँको बाटोमा गाडी निकाल्न सक्ने अवस्था छैन। एउटा गाडीको इन्सुरेन्स गर्नलाई मिनिमम तपाईँको 50-60 हजार पैसा लाग्छ भने अहिले व्यवसायहरूको कमाइ नभएको स्थिति छ होइन। आफैले घरमा अहिले के खाने कसरी बस्ने भन्ने अवस्था छ भने त्यो गाडीलाई तुरुन्तै मेन्टेनेन्स गराएर बाटोमा ल्याएर सञ्चालन गरिहाल्न सक्ने अवस्था हाम्रो अहिले तत्कालमा छैन र त्यसलाई केही टाइम लाग्छ।
र अन्त्यमा तपाईँले सरकारले धेरै थरीको माग पनि गर्नुभयो होइन, र सरकारले तत्काल चाहिँ यातायात व्यवसायको लागि तुरुन्तै चाहिँ के चाहिँ गरिदियोस् तपाईँ चाहनुहुन्छ?
हजुर। अब यसमा तपाईँको दुईवटा तिनवटा पाटो छ। सबैभन्दा ठुलो समस्या भनेको पहिलो कुरो गाडी रोडमा कसरी ल्याउने भन्ने हो होइन। गाडी रोडमा ल्याएर सञ्चालन गर्नको लागि एउटा प्याकेज ल्याइदिनु पर्यो। यसमा तपाईँको के हुन्छ भने मैले अघि भने मर्मतका कुरा र बिमा र करका कुरा होइन। अब यसमा नेपाल सरकारले के गर्न सक्छ त? अब बिमाको हकमा एक फेर चाहिँ तपाईँको अनौपचारिक छलफल भएको थियो, अब त्यसलाई औपचारिक निर्णय भयो भएन त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। किनकि अरू बेला जस्तो समय जस्तो घर बाहिर निस्केर सबै कुरो अध्ययन गर्ने सबै कुरो बुझ्ने बेला छैन, घरभित्रै बसिरहेको कारणले गर्दा मलाई यथार्थ एक्ज्याक्टली त थाहा छैन। बिमाको सन्दर्भमा चाहिँ त्यतिखेर तत्काल एउटा चाहिँ के आएको थियो न्युजमा भने लकडाउन अवधिभरको चाहिँ बिमाको चाहिँ टाइम थपिने होइन। जस्तो तपाईँको 2 महिना लकडाउन भयो, अब 2 महिनापछि त्यो गाडीको बिमा सकिने छ भने चाहिँ 4 महिना पुग्छ भन्ने मतलब लकडाउन जति अवधि हुन्छ त्यो अवधिभरको चाहिँ हामी टाइम थपिदिन्छौँ भन्ने एउटा कुरो आएको थियो होइन। र मैले एउटा के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारलाई, नेपाल सरकारका मातहतका निकाय सम्बन्धित निकायहरूलाई जस्तो यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था विभाग होइन लाई म के मेरो आग्रह गर्न चाहन्छु सम्पूर्ण नेपाल अधिराज्यभरका व्यवसायहरूको तर्फबाट होइन को आवाज मैले बोल्नु पर्दाखेरि पहिलो कुरो रोडमा गाडी ल्याउने वातावरण बनाइदियोस् नेपाल सरकारले होइन, त्यसलाई एउटा राहत प्याकेज ल्याएर। दोस्रो कुरो व्यवसायलाई के राहत दिने त यातायात व्यवसायलाई? आज तपाईँको नेपालका यातायात क्षेत्र भनेको नेपालको आर्थिक पाटोमा लगभग लगभग सबभन्दा ठुलो हिस्सा ओगटेको क्षेत्र हो होइन। हरेक क्षेत्रमा तपाईँको यातायात क्षेत्रको आवश्यकता छ, हरेक काममा हरेक क्षेत्रमा। त्यही भएर यस्तो संवेदनशील क्षेत्र हो हाम्रो एउटा क्षेत्र। यो संवेदनशील क्षेत्रलाई अब जुन आज हामी एउटा दलदलमा फँसेका छौँ, त्यो फँसेको त्यो अब यो फँसेको दलदललाई मैले फेरि नेपाल सरकारलाई सम्बन्धित निकायलाई दोष दिन खोजेको होइन होइन, किनकि समयले गरेको कुरा हो। मैले अघि नै भने विश्वमा परेका समस्या कुरा हुन्। अब यसलाई नेपाल सरकारले एउटा राहत प्याकेज ल्याएर कसरी चाहिँ व्यवसायलाई राहत दिन सक्छ त? जस्तो ब्याङ्कको लोन कुरा छ, ब्याङ्कको लोनमा ब्याजमा कति पर्सेन्ट लोन ब्याज घटाइदिने र यहाँभन्दा अगाडि ब्याजलाई सक्छ भने मिना गर्ने, सक्दैन भने कति पर्सेन्ट मिना गरिदिने, र बिमाको हकमा तपाईँको लकडाउन अवधिभरको टोटल्लीको तपाईँको समय अवधि थपिदिने, र करको हकमा पनि तपाईँको जुन यो बन्द भएको छ त्यो अवधिको चाहिँ रोकेर त्यति बराबर पछिको कर तिर्ने एउटा वातावरण थियो। अर्को तपाईँको जुन मजदुर र कर्मचारीहरू छन्, यी मजदुर र कर्मचारीहरूलाई अब हामीले यो चाहिँ हाम्रो मात्रै दायित्व रहेन क्या, यो चाहिँ नेपाल सरकारले पनि एउटा आम नागरिकको हिसाबमा सोच्नुपर्ने चाहिँ परिस्थिति आएको छ। र त्यसलाई पनि एउटा कुन चाहिँ एउटा राहत प्याकेज ल्याएर मजदुर र कर्मचारीहरूलाई पनि एउटा राहत प्याकेज ल्याइदियो भने होइन, भोलि उनीहरूलाई पनि केही राहत हुन्छ। उनीहरू पनि बिना काम बसेका छन् आज 6 महिनासम्म, उनीहरूको बालबच्चा पाल्नु पऱ्यो, सबैको त व्यथा त त्यही हो होइन, हाम्रो पनि त्यही हो, मजदुर कर्मचारी पनि त्यही हो होइन। हामी एउटा लगानीकर्ता भए पनि हाम्रो पनि व्यथा त त्यही हो नि त होइन। त्यही भएकोले गर्दाखेरि यो मजदुर कर्मचारी र सम्पूर्ण नेपाल अधिराज्यभरका कर्मचारी मजदुर यातायात क्षेत्रलाई, यातायात व्यवसायलाई चाहिँ नेपाल सरकारले एउटा राहत प्याकेज ल्याएर चाहिँ एउटा केही राहत दियो भने भोलि हामीलाई पनि अलिकति चाहिँ बाटोमा निस्कन सहज हुन्छ भन्ने चाहिँ म एउटा मेरो यो आग्रह चाहिँ एउटा के राहत प्याकेज ल्याइदिएर चाहिँ एउटा राहत स्वरूप ल्याएर चाहिँ सम्पूर्ण चाहिँ व्यवसायी कर्मचारी र मजदुरहरूलाई चाहिँ एउटा राहत प्याकेज ल्याइदियोस् नेपाल सरकारले भन्ने चाहिँ मेरो आग्रह छ।
तपाईँ एउटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ, सञ्चालक पनि हुनुहुन्छ।
हजुर
यो सञ्चालक भएको नाताले समग्र तपाईँको व्यवसाय जुन यातायात व्यवसायीहरू हुनुहुन्छ, व्यवसायी, मजदुर र त जुन तपाईँको यो यातायात व्यवसायीसँगै आश्रित भएका परिवारहरू छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। उहाँलाई पनि म के भन्न चाहन्छु भने हामी यस्तो जटिल परिस्थितिबाट गुज्रिरहेका छौँ, यो अवस्थामा हामीहरू आत्तिनु हुँदैन होइन, यो आत्तिएर के हुनेवाला पनि छैन र हामी धैर्यवान हुनुपर्छ, धैर्य भएर बसौँ र भोलिको दिनमा जब सहज वातावरण हुन्छ त्यसपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ जुन हाम्रो एउटा छाता सङ्गठन छ त्यसमार्फत चाहिँ एउटा उपकमिटी बनाएर त्यसलाई बसेर एउटा कुनै एउटा भिजन निकालेर होइन मजदुरलाई पनि कर्मचारीलाई पनि र व्यवसायलाई पनि एउटा राहत हुने हिसाबमा चाहिँ नेपाल सरकार चाहिँ एउटा चाहिँ ज्ञापन पत्र जस्तो लिएर जाउँ र नेपाल सरकारबाट केही हामीले एउटा सेवा सुविधा लियौँ भनेर चाहिँ उहाँलाई पनि नआत्तिन, धैर्यवान भएर बस्न र धैर्य गर्न र सुरक्षितसँग बस्न चाहिँ म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्ते।